हार्दिक स्वागत छ। दैनिक व्यवहारमा अत्यावश्यक जानकारीमूलक विषयवस्तुहरूमाथि नियमित रूपमा चर्चा परिचर्चा गर्ने क्रममा आज पनि हामी अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुमाथि छलफल गर्दैछौँ। यदि तपाईँ कुनै व्यवसाय गर्न गइराख्नु भएको छ र तपाईँ बैंकबाट चाहिँ लोन लिन चाहनुहुन्छ भने धितोको रूपमा जग्गा राख्दाखेरि तपाईँको जग्गाबाट कति लोन चाहिँ प्राप्त गर्न सकिन्छ, कति रुपियाँसम्म ऋण प्राप्त गर्न सकिन्छ भन्ने विषयमा हिसाब गर्नलाई हामी तपाईँलाई सिकाउँदैछौँ साथीहरू। यदि बैंकमा गएर तपाईँ कुनै किसिमको लोन लिन चाहनुहुन्छ भने तपाईँलाई चाहिँ धितो खोज्छ बैंकले र त्यो धितो भनेको चाहिँ घर अथवा चाहिँ जग्गा अनि सुन चाँदी शेयर जस्ता चिजहरू चाहिँ बैंकले धितोको रूपमा राख्ने गर्छ साथीहरू। र आज चाहिँ तपाईँको जग्गाको मूल्याङ्कन कसरी हुन्छ अथवा तपाईँ आफैले आफ्नो जग्गाको मूल्याङ्कन कसरी गर्न सक्नुहुन्छ र तपाईँले कतिसम्म ऋण प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी आजको भिडियोमा तपाईँहरूलाई सिकाउँदैछौँ साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँले हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया साथीहरू सब्सक्राइब गर्न नभुल्नुहोला र भिडियो मन पर्यो, उपयोगी लाग्यो, जानकारीमूलक लाग्यो भनेदेखि भिडियोलाई एक लाइक गरिदिनु होला र कुनै नबुझेका विषयवस्तुहरू छन्, सोध्नुपर्ने केही कुराहरू छन् भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईँ ब्याङ्कमा चाहिँ लोन लिन जानुभयो भने सबैभन्दा पहिले चाहिँ तपाईँको आम्दानीको स्रोत के छ अथवा भोलि तपाईँले ऋण तिर्न सक्ने तपाईँको स्रोत के हो भन्ने कुरा सबैभन्दा पहिला ब्याङ्कले मूल्याङ्कन गर्छ साथीहरू। र बैंक यदि कन्भिन्स भयो तपाईँ भोलि ऋण तिर्न सक्नुहुन्छ, तपाईँको आम्दानीको स्रोत राम्रो छ भन्ने कुरामा कन्भिन्स भयो भने तपाईँलाई सजिलै ब्याङ्कले त्यत्तिकै ऋण दिँदैन साथीहरू। तपाईँलाई धितोको रूपमा भोलि तपाईँले तिर्नु भएन भने, ऋण तिर्नु भएन भने ब्याङ्कले चाहिँ कसरी तपाईँको उसको ऋण निकाल्ने, उसको चाहिँ ले लगानी कसरी उठाउने भन्ने सन्दर्भमा तपाईँसँग चाहिँ सुरक्षाको लागि चाहिँ धितोको रूपमा घर, जग्गा अथवा चाहिँ सुन चाँदीका गरगहना अथवा शेयर लगायतका विषयवस्तुहरू धितोको रूपमा राख्ने गर्छ साथीहरू। हामी सबैलाई थाहा भएको विषय भनेको चाहिँ बजारमा तपाईँको जग्गाको दुईवटा मूल्य हुन्छ। एउटा सरकारले राजस्व उठाउनको लागि मालपोत कार्यालयले निर्धारण गरेको जग्गाको मूल्य हो, त्यो चाहिँ एकदमै थोरै हुन्छ साथीहरू। र चलन चल्तीमा बजारमा किनबेच भइरहेको अर्को किसिमको चाहिँ बजार मूल्य हुन्छ। त्यो मूल्य चाहिँ फेरि सरकारले निर्धारण गरेको राजस्व उठाउनलाई मालपोत कार्यालयले निर्धारण गरेको रेटभन्दा निकै नै फरक हुने गर्छ। अब ब्याङ्कले फेरि तपाईँलाई अर्को तेस्रो किसिमले को चाहिँ मूल्य मार्केट भ्यालु भनेर, फेयर मार्केट भ्यालु भनेर तेस्रो किसिमको मूल्य निकाल्छ र त्यसको आधारमा तपाईँलाई 70%सम्म, 60देखि 70% चाहिँ लोन प्रवाह गर्छ साथीहरू। र बैंक अनि राष्ट्र बैंकको निर्देशिका लगायतका विषयवस्तुलाई हेरेर बैंकले त्यसमा चाहिँ घटबढ कति पर्सेन्ट लोन दिने भन्ने बारेमा चाहिँ बैंकले निर्णय गर्छ र बैंकै पछि त्यस कुराहरू फरक पनि पर्न सक्छन्। तर आज हामी तपाईँहरूलाई फेयर मार्केट भ्यालु अथवा बैंकले तपाईँको जग्गाको मूल्य कसरी निर्धारण गर्छ भनेर हामी तपाईँहरूलाई आज सिकाउँदैछौँ साथीहरू। जग्गाको धितो मूल्याङ्कनको लागि चाहिँ बैंकले एकजना इन्जिनियर नियुक्त गरेको हुन्छ। इन्जिनियरले चाहिँ ब्याङ्कको कर्मचारीलाई समेत साथमै लिएर फिल्डमै गएर जग्गाको चाहिँ मूल्याङ्कन गर्ने गर्छन् साथीहरू। र मूल्याङ्कन गर्दाखेरि त्यस जग्गाको चाहिँ बजार मूल्य कति हो अथवा त्यस आसपासमा चाहिँ किनबेच भइरहेको बजार मूल्य कति हो, कतिसम्ममा चाहिँ त्यो जग्गा किनबेच हुन सक्छ भन्ने बारेमा चाहिँ मूल्याङ्कन गरिन्छ। र सरकारी रेट कति हो, त्यस जग्गाको सरकारी रेट कति छ अथवा सरकारले राजस्व उठाउनको लागि चाहिँ मालपोत कार्यालयले तोकेको रेट कति छ भन्ने बारेमा पनि मूल्याङ्कन गरिन्छ। र यो दुईटै मूल्यलाई चाहिँ को आधारमा चाहिँ 30 र 70% आधारमा फेयर मार्केट भ्यालु भनेर निकालिन्छ। र यो फेयर मार्केट भ्यालुको आधारमा तपाईँलाई 60देखि 70% बैंकले लोन दिन्छ साथीहरू। फेयर मार्केट भ्यालु चाहिँ कसरी निकालिन्छ भन्ने बारेमा म तपाईँहरूलाई यहाँ एउटा उदाहरणको माध्यमबाट देखाउँदैछु साथीहरू। जस्तै तपाईँको एउटा जग्गा छ, आनाको 5 लाख रुपियाँमा कारोबार भइरहेको छ आसपासमा भनेदेखि तपाईँको बजार मूल्य चाहिँ तपाईँको जग्गाको 4 आना जग्गा छ भने 20 लाख रुपियाँ तपाईँको पाँचौँको 20 लाख रुपियाँ तपाईँको चाहिँ बजार मूल्य भयो। र यदि मालपोत कार्यालयमा चाहिँ यस जग्गाको मूल्य चाहिँ प्रति आना 50,000 रुपियाँ रहेछ भने तपाईँको चाहिँ बजार सरकारी मूल्य चाहिँ तपाईँको 2 लाख रुपियाँ हुन गयो। र ब्याङ्कको कर्मचारीले ब्याङ्कै पछि त्यो फरक हुनसक्छ साथीहरू। सामान्यतः 70% र 30%लाई आधार मानेर सरकारी राजस्वको सरकारी रेटको 30% निकालिन्छ। 30% भनेको चाहिँ 2 लाखको 30% निकाल्दाखेरि 60,000 रुपियाँ भयो र बजार मूल्यको 70% निकालिन्छ र 70% निकाल्दाखेरि चाहिँ 20 लाखको 70% भनेको 14 लाख रुपियाँ हुन आयो र 14 लाख र यो 60,000लाई जोडिन्छ र त्यसलाई जोड्दाखेरि चाहिँ जुन मूल्य आउँछ यसलाई चाहिँ फेयर मार्केट भ्यालु भनेर भनिन्छ साथीहरू। र यहाँ उदाहरणमा चाहिँ हामीले 20 लाख रुपियाँ बजार मूल्य र 2 लाख रुपियाँ चाहिँ सरकारी मूल्य भएको जग्गाको फेयर मार्केट भ्यालु चाहिँ 14,60,000 रुपियाँ हुन आयो र यो 14,60,000को चाहिँ सरकारी त्यति बेलाको सरकारको निर्देशिका, राष्ट्र बैंकको निर्देशन, बैंकको नीति सबैलाई ख्याल गरेर म्याक्सिमम् 70%सम्म चाहिँ बैंकले लोन प्रवाह गर्छ। भन्नुको मतलब तपाईँको 20 लाखको बजारमा कारोबार भइरहेको जग्गाको फेयर मार्केट भ्यालु निकाल्दाखेरि चाहिँ 14,60,000 भयो र त्यसको चाहिँ 70% तपाईँलाई एकछिनको लागि कसैले कुनै बैंकले चाहिँ तपाईँलाई लोन प्रवाह गर्यो भने 10,22,000 रुपियाँ तपाईँले त्यस जग्गाबाट लोन प्राप्त गर्न सक्नुभयो। फेयर प्राइसलाई नेपालीमा उचित मूल्य पनि भन्न सकिन्छ साथीहरू। नेपाल राष्ट्र बैंकले हालै बैंक तथा वित्तीय संस्थाहरूको घर जग्गामा लगानी गर्दा फेयर मार्केट भ्यालु अर्थात् फेयर प्राइसको 60% बनाउने गरी मात्र गर्न पाइने भन्ने निर्देशन जारी गरेपछि यो पदावली निकै चर्चामा छ। तर कुनै सम्पत्ति वा वस्तुको फेयर प्राइस कति हो भन्ने कुरा तय गर्ने नेपालमा कुनै संयन्त्र भने छैन। अझ दुर्भाग्यपूर्ण पक्ष त के छ भने राष्ट्र बैंक र नेपाल सरकारका अधिकारीहरू फेयर प्राइस स्वत बुझिने कुरा हो भनेर गैर जिम्मेवारीपूर्ण जवाफहरू दिइरहेका हुन्छन्। यदि तपाईँ ब्याङ्कमा घर कर्जा लिन जाँदै हुनुहुन्छ भने धितो राख्ने सम्पत्तिको अनुमानित मूल्याङ्कन थाहा पाउन जरुरी हुन्छ। यदि त्यही मूल्यका आधारमा ब्याङ्कले कति रकम ऋण दिने भनेर तय गर्छ। घर जग्गा ऋण लिँदा सम्पत्तिको मूल्याङ्कन महत्त्वपूर्ण विषय हो। धितो मूल्याङ्कनका लागि ब्याङ्कहरूले इन्जिनियर नियुक्त गरेका हुन्छन्। तिनै इन्जिनियरहरूले फिल्डमा भिजिट गरेर घर जग्गा नापजाँच गर्छन्, बजार मूल्य बुझ्छन् र धितो मूल्याङ्कन गर्छन्। साथीहरू, सबै ब्याङ्कहरूको आफ्नो आफ्नै नीति हुन्छ। उनीहरूका आफ्नै अनलिस्टेड प्यानल अफ भ्यालुअर हुन्छन्। भ्यालुअरले सरकारी मूल्याङ्कन र बजार मूल्यबाट फेयर मार्केट भ्यालु निकाल्छन् र त्यही फेयर मार्केट भ्यालुको 50 देखि 70% सम्म ऋण प्रवाह गर्छन्। साथीहरू, इन्जिनियरले स्वतन्त्र रूपमा घर जग्गाको मूल्याङ्कन गर्छन्, त्यसमा ब्याङ्कले कुनै हस्तक्षेप गर्न पाउँदैन। साथीहरू, इन्जिनियरहरूले ब्याङ्कका कर्मचारीहरूलाई साथमै लगेर साइटमै पुगेर घर जग्गा हेर्छन्, उनीहरूको चलन चल्तीको भाउ बुझ्छन्। सरकारी मूल्याङ्कन सम्बन्धित क्षेत्रमा हेर्ने मालपोत कार्यालयले निकालेको हुन्छ र सरकारी मूल्याङ्कन र बजार भाउबाट फेयर मार्केट भ्यालु निकालिन्छ। घर जग्गाको मूल्याङ्कन गर्दाखेरि चलन चल्तीको भाउलाई बढी हेर्ने गरिन्छ। साथीहरू, चलन चल्तीको बजार मूल्यको तुलनामा घर जग्गाको सरकारी मूल्याङ्कन कम हुन्छ। यो अगाडि पनि भनिसकिएको छ। साथीहरू, सरकारी मूल्याङ्कन सम्बन्धित क्षेत्र हेर्ने मालपोत कार्यालयले तय गरेको हुन्छ। बजार मूल्य किनबेचको आधारमा तय भएको हुन्छ। सामान्यतः बैंकहरूको सरकारी मूल्याङ्कनको 30% र बजार मूल्यको 70%बाट फेयर मार्केट भ्यालु निकालिन्छ। साथीहरू, यसमा पनि बैंकहरूको नीति फरक फरक हुन सक्छ। उदाहरणको लागि कतिपय बैंकहरूले सरकारी मूल्याङ्कनको 20% र बजार मूल्यको 80%बाट पनि औसत मूल्याङ्कन निकाल्न सक्छन्। कतिले चाहिँ 10देखि 90%लाई आधार बनाएर पनि पोपर्टी भ्यालुएसन गरिरहेका हुन्छन्। यदि तपाईँको प्रोपर्टीको सरकारी मूल्याङ्कन 30 लाख र चलन चल्तीको भाउ 1 करोड रुपियाँको छ भने सरकारी मूल्याङ्कनको 30%ले 9 लाख रुपियाँ र चलन चल्तीको भाउमा चाहिँ 70%ले 70 लाख रुपियाँ हुन आउँछ। अब तपाईँको फेयर मार्केट भ्यालु चाहिँ 9 र 30ले चाहिँ 79 लाख रुपियाँ हुन आउँछ। साथीहरू, त्यही रकमको 50देखि 70 प्रतिशतसम्म घर कर्जा पाइन्छ। घर निर्माणको सवालमा अलिक फरक नीति छ। ब्याङ्कमा घर निर्माण गर्न ऋण खोज्दै जानुभयो भने घरमा बनाउन लागेको जग्गाको फेयर मार्केट भ्यालुलाई जोडेर धितोका रूपमा राखी ऋण पाउनुहुन्छ। साथीहरू, घरको डिजाइन नक्सा सम्बन्धित नगरपालिकाको वडा कार्यालयबाट प्रमाणित भएको हुनुपर्छ, अर्थात् नक्सा पास गरेर घर निर्माणका लागि स्वीकृत लिएको हुनुपर्छ। उदाहरणको लागि तपाईँले घर बनाउन लागेको जग्गाको एस्टिमेटेड भ्यालु 79 लाख रुपियाँ छ र घर बनाउन 1 करोड लाग्ने भयो भने अब तपाईँको धितोका रूपमा 1 करोड 79 लाख रुपियाँ राख्न सक्नुहुन्छ। तपाईँले 1 करोड 79 लाखबाट चाहिँ 50देखि 70%सम्म कर्जा पाउन सक्नुहुन्छ। साथीहरू,